मेरो थप केही पनि टिप्पणीहरू छैन, तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिज्यूको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई गिजल्यो। के यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ? चालु वर्षमा तपाईँको सरकारले नागरिकको आधारभूत स्वतन्त्रता खोज्न कानुन बनाउने प्रयास गर्यो, भएको कानुनको दुरुपयोग गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गर्न उक्साएर राष्ट्रपतिको संस्थालाई बदनाम गराउने काम गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? संघीयता कार्यान्वयनका निम्ति बनाउनु पर्ने संरचना बनाएन, आवश्यक कानुन बनाएन, नियम बनाएन, कर्मचारी पठाएन, स्रोत र साधन मुठी कसेर राख्यो, तर आदेश भने दियो। मुख्यमन्त्रीलाई अञ्चलाधीश जस्तो, स्थानीय तहलाई विभाग जस्तो व्यवहार गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? भ्रष्टाचार गर्दै गर्दिन, हुन पनि दिन्न, भए भए विद्या नष्ट भनेर कसम खायो। तर 101 काण्डहरूमा प्रधानमन्त्रीले अनुसन्धानलाई प्रभावित गर्ने गरिकन पहिले फैसला सुनाउनु भयो, यो दोषी यो निर्दोषी भनेर। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? शासकीय क्षमता बढाउन गर्नुपर्ने संरचनागत प्रक्रियागत सुधारहरू केही पनि नगर्ने, तर चटकहरूबाट चमत्कार हुन्छ भन्ने ठानिरहने तपाईँको सरकारले गरेको यो वर्षको नीतिलाई आउँदो वर्ष पनि निरन्तरता दिनेछ? म महामहिम राष्ट्रपतिको सरकारलाई यो प्रश्न सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यी प्रश्नका उत्तरहरू आउने छैनन् मलाई थाहा छ, गालीहरू आउनेछन् मलाई यो पनि थाहा छ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ यी कार्यक्रमहरूका बारेमा आफ्ना सांसदहरूलाई कार्यक्रमको सम्पूर्ण पक्षमा बोल्न त भन्नुभएको छ। यो कार्यक्रमका बारेमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने क्रममा नीति कार्यक्रम प्रस्तुत गरिसकेपछिका ठाउँ ठाउँका मञ्चमा उहाँले प्रयोग गरेको भाषाबाट संसदमा उठेका विषयहरूमा बौद्धिक छलफल हुन्छ भन्ने कुनै आशा छैन। त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय, यसैबीच प्रधानमन्त्रीजीको लेटर प्याडमा प्रयोग भएको निर्वाचन क्षेत्रको लागि योजनाहरूको फेरिस्त पढ्ने मौका पाइसके पछाडि र यो नीति र कार्यक्रमलाई हेरिसके पछाडि मेरो एउटै मात्र सुझाव छ राष्ट्रपतिजीको सरकारलाई, सरकारले आफ्नो मूल नारा फेरोस्। अब समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध दमक सुखी केपी ओली भन्ने नारा बनाओस्। सुखी हुन नपाउने हामीहरूको भने श्री पशुपतिनाथले कल्याण गरून्। जय नेपाल।